अहिले भर्खर मसँग फोन वार्ता कुरा भयो। फोनमा कुरा गर्दाखेरि उहाँको चाहिँ निर्भीक बालक चाहिँ नयाँ दिल्लीमा छ हैन, कन्फर्म उहाँले ग्यारेन्टीको साथ भन्नुभयो। तर यसको चाहिँ ग्याङ चाहिँ धेरै ठुलो ग्याङ छ रे। यो जुन बच्चालाई अपहरण गरेको चाहिँ समूहको चाहिँ ठुलो हात छ रे।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
हेलो,
हेलो माते नमस्ते।
नमस्ते।
हजुरको त्यो युट्युब च्यानल हेरेको मैले, त्यो निर्भीक बालक नयाँ दिल्लीमा हरियो रङको कलरको घरमा हुनुहुन्छ भनेर तपाईँले जानकारी दिनुभएको थियो।
कुरो त यस्तो हो नि त दाजु, यो गुरु त यो त ग्रुप पनि सानो छैन, ठुलै छ यसको ग्रुप।
ए
यसको ग्रुप धेरै ठुलो छ। यो एक ठाउँमा भनेर यहाँ मान्छेले एउटा इन्टरभ्यू दिएको ठाउँमा कहिले पूर्व कहिले पश्चिम, कहिलेको नेपाल कहिलेको दिल्ली यो भइरहेछ। यो भनेको कस्तो भने लुगा चेन्ज गर्दै लुगा के हो गराउँदै भइरहेछ।
तपाईँले सपनामा देख्नुभयो, तपाईँले ध्यान दृष्टि हेर्नु
यो भनेको मेरो यहाँ सट्टा छ, हेर्नुहोस्। मैले पनि अब अरूले पैसा खर्च गरिदिने अरूले जाने कुरा होइन, जस्तो मेरो बाबु त्यस्तै हो त्यो बाबु।
हो,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try.
Busy छ होइन?
बिजी देखाइरहेछ अहिले, मातेको फोन बिजी छ। आज मातेकोबाट जानकारी पाएर अब त्यहाँ नयाँ दिल्लीमा निर्भीक बालक छ भनेर मैले खबर सुनेको थिएँ, युट्युब च्यानलमा हेरेको थिएँ।
माताले भन्नुभएको थियो।
ओ फोन लाग्यो।
हेलो,
हेलो माते नमस्ते।
नमस्ते।
हजुरको त्यो युट्युब च्यानल हेरेको मैले, त्यो निर्भीक बालक नयाँ दिल्लीमा हरियो रङको कलरको घरमा हुनुहुन्छ भनेर तपाईँले जानकारी दिनुभएको थियो। अब म पनि त्यहाँ निर्भीक बालकलाई चाहिँ लिनु जानुको लागि चाहिँ अब तपाईँले सहयोग गर्नु पर्यो माता।
मेरो यहाँ काम बिजी छु, मैले भनेको छु। अघि एकजनाले मलाई फोन गर्दै हुनुहुन्थ्यो,
हजुर,
त्यो एकै ठाउँमा भनेर
म तपाईँको भक्त हो, म तपाईँको एकदमै सम्मान गर्छु, किनभने तपाईँले जति पनि अहिले भविष्यवाणी गर्नुभएको छ होइन, त्यो पुरा भएको छ। अहिले पनि निर्भीक बालक तपाईँले जुन एउटा ध्यान गरेर जुन तपाईँले एउटा भन्नुभएको छ निर्भीक बालक चाहिँ नयाँ दिल्लीमा हुनुहुन्छ होइन, अब हरियो कलरको रङको बिल्डिङ मकानमा बस्नुभएको छ भनेर भन्नुभएको छ। अब त्यहाँ तपाईँले चाहिँ हामीलाई चाहिँ त्यो एड्रेस बताइदिनु पर्यो क्या।
ए त्यसभन्दा पनि यस्तो हो नि त, अब हजुर मभन्दा दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ,
दाजुए हो।
यहाँ सुन्नु न, त्यहाँ त्यो जुन म अब त्यो बच्चाको पीडा चाहिँ कस्तो भने अब धेरै माता पिताहरूले हेरिराखेको भएर अनि मैले पनि के रहेछ र भनेर एकचोटि माला जपेर हेर्दाखेरि मैले देखेँ हो।
हजुर हजुर,
तर त्यो एकै ठाउँमा त्यो बच्चा त राख्दैन नि त दाइ।
हो सही भन्नुभयो। एकै ठाउँमा नभए पनि त्यो दिल्ली नयाँ दिल्लीमा जहाँ भए पनि हामी चाहिँ जाँदा हुन्छ कि हजुर पनि जाउँ, बरु म खर्च सर्च कति लाग्छ, प्लेन खर्चहरू म बेहोर्छु, किनभने एकदमै दुःखको घटना घटेको आज 65-66 दिन भइसक्यो अघि इलामबाट तपाईँलाई पनि पीडा होला।
होइन, यो गुरु त यस्तो हो नि त दाजु, यो गुरु त यो त ग्रुप पनि सानो छैन, ठुलै छ यसको ग्रुप।
ए
यसको ग्रुप धेरै ठुलो छ। यो एक ठाउँमा भनेर यहाँ मान्छेले एउटा इन्टरभ्यू दिएको ठाउँमा कहिले पूर्व कहिले पश्चिम, कहिलेको नेपाल कहिलेको दिल्ली यो भइरहेछ। यो भनेको कस्तो भने लुगा चेन्ज गर्दै लुगा के हो गराउँदै भइरहेछ।
तपाईँले सपनामा देख्नुभयो, तपाईँले ध्यान दृष्टि हेर्नु
यो भनेको मेरो यहाँ सट्टा छ, हेर्नुहोस्। मैले पनि अब अरूले पैसा खर्च गरिदिने अरूले जाने कुरा होइन, जस्तो मेरो बाबु त्यस्तै हो त्यो बाबु पनि मेरो लागि।
हो हो। अनि हजुरले त यो ध्यान दृष्टिले हेर्नुभएको होइन, यो आफ्नो अन्तर आत्मादेखि माता
के सपनामा देख्नु?
मजाले हेरेको हो म। अब फेरि मेरो यो सप्ताह सिद्धेपछि फेरि हेरेर म पनि जानेवालामा छु।
मिडियाबाट पनि प्रसारण आइरहेछ नेपालका।
तपाईँले यो कुरामा टेन्सन लिनै पर्दैन। हेर्दै जप्दै ठाउँ बताउन ठाउँ हेर्न जाने म पनि वालामा।
भन्नाले हजुर चाहिँ कहिले जाने तयारी गर्नुहुन्छ दिल्ली माते?
मेरो त 13 गतेसम्म सबै छ नि भाइ मेरो।
नै त यो तपाईँ कि हामीसँगै जाउँ माते, किनभने एकदमै हामीले एउटा राम्रो धर्मको काम गर्ने हुन्छ, किनभने त्यो आमाको काखबाट बितेको छ निर्भीक बालक है, ए लापत्ता भएको छ।
हेर्नु यहाँ भोलि हजुर सुन्नु न यहाँ मेरो कुरा, म हजुरको नम्बर भनेर म भोलि
हजुरको अलिकति साउन्ड चाहिँ किरकिर भयो आवाज चाहिँ। अहिले कहाँ हुनुहुन्छ माते? ए जस
यहाँ सुन्नु न, राख्नु भएको छ हजुरले।
तपाईँले सपनामा देख्नुभयो,
हजुर सुनिरहेको छु, आवाज चाहिँ अलिकति किरकिर आइरहेछ।
अनि म भोलि मङ्गलबारको दिन पनि छ,
हजुर भोलि मङ्गलबार हो। हजुर भन्।
भोलि म पूजापाठ मलाई भइरहेको पूजापाठ गर्दा फेरि भोलि पनि म इन्टरभ्यू गर्छु।
मिडियामा छु पनि भन्दै लास्टमा
अनि हजुरलाई म कल गर्छु।
ए हजुरले भोलि इन्टरभ्यू दिनु हुँदैछ?
होइन, हजुरलाई कल गर्छु भनेको क्या।
हामी पनि मिडियामा छौँ भन्नु।
अनि हजुरलाई त्यो जुन ध्यान दृष्टिबाट हेर्दाखेरि त्यो नयाँ दिल्लीको चाहिँ अब कुनै सहरमा हो कि धेरै टाढो हो त्यहाँबाट बस्ने उहाँ चाहिँ, उहाँलाई जुन निर्भीकलाई राखेको छ नि?
सहर नै, त्यो सहर नै हो, त्यो बजार नै हो। त्यही त म भोलि नुहाइ धुवाइ माला जप तप गर्छु, अनि हजुरलाई फेरि म हेरेर हजुरलाई म फोन गर्छु भनेर मैले।
ए भोलि फेरि तपाईँ नुहाइ धुवाइ गरेर चाहिँ फेरि ध्यान जप गर्नुहुन्छ र मलाई फेरि कल गर्नुहुन्छ हजुरले?
के छ कसो छ जुन मैले हेरेर मैले इन्टरभ्यू दिएको छ नि त।
हामी पनि मिडियामा छौँ, मिडियामा
अनि यो चाहिँ के छ भने अब तपाईँको कुरा चाहिँ होइन, मैले चाहिँ अब म पनि अब मिडियामा अलिकति यो निर्भीक बालकको खोजीमा मैले भनिरहेको छु, जसले भेटिदियो भने पनि उहाँलाई पुरस्कारको पनि विषय गराएको छु मैले, 1 लाख रुपियाँ दिने भनेर होइन।
यस्तो पुरस्कार सुन्नुहोस् न, यो पुरस्कारको मतलबै कुनै भएन। त्यो बाबु हाम्रो पनि बाबु हो, त्यो उसको बाबु हाम्रो पनि बाबु हो।
हो हो हो।
भनेपछि हजुरलाई एकचोटि कल गर्छु क्या म।
ए भन्नाले जुन हजुरले चाहिँ ध्यानबाट जुन तपाईँले ज्ञान प्राप्त भएको छ निर्भीक बालक चाहिँ नयाँ दिल्लीमा छ भने चाहिँ यो कन्फर्मै 100% हो माते?
फेरि म हेरेर तपाईँलाई कल गर्छु भने क्या।
अब यो कुरा मैले चाहिँ अब मिडियामा पनि राख्नुपर्छ, किनभने अब यो खबर सुन्दाखेरि उसको आमा बुवालाई पनि खुसी लाग्छ।
खिचिरहेछ भन्नु न।
जस हामीले चाहिँ यो अहिले क्यामेरामा चाहिँ खिचिरहेको छु तपाईँको,
मान्छे चाहिँ यहाँ सुन्नु न, मान्छे चाहिँ मारेको छैन, मान्छे जिउँदो छ।
यो संवाद चाहिँ खिचिरहेको छ तपाईँ र मेरो कुरा।
तपाईँहरू त्यसमा ढुक्क हुनु, अरू कुरा मैले जान्दिनँ। भोलि म
उहाँ जीवितै हुनुहुन्छ होइन? उहाँ निर्भीक बालक चाहिँ जीवितै छ होइन माते?
जीवितै छ, जीवितै छ,
ए तपाईँले 100% नै भन्नु सक्नुहुन्छ कि निर्भीक बालक चाहिँ जीवितै छ, अहिले उहाँ कुनै घटना भएको छैन।
100मा 100% जीवितै छ सर।
अनि हजुरको माते, हजुरको शुभ नाम के पर्यो भन्नुहोस् न? सुमिना के भन्नु त?
मेरो यहाँ
ए ल ल, अब नै त हजुर अहिले भ्याउँछ भने नै त म हामीहरू चाहिँ आज भोलि नै जाने प्लान गर्दैछु क्या। यो मिडियामा पुरै यो
तपाईँको यो साउन्ड राम्रोसँग मैले पनि बुझेको छैन, तपाईँले बुझेको छैन, म अहिले साउन्ड बुझ्ने ठाउँमा गएर तपाईँलाई
मिडियाहरूले खिचिरहेको छ।
मिडियाहरूले पनि तपाईँको यो साउन्ड चाहिँ कभर गरिरहेछ, खिचिरहेछ होइन, किनभने तपाईँले सत्य बोल्नुभएको छ, आजसम्म पनि तपाईँको भविष्यवाणी चाहिँ खेर गएको छैन होइन।
हजुर।
त्यसै कारणले मलाई विश्वास लागेर चाहिँ मलाई
होइन, यो कुरा गर्दिनँ, तपाईँले टेन्सन लिनु पर्दैन। यो कुरा म बुझ्ने ठाउँमा गएछु अहिले, हजुरलाई कल गर्छु।
माइकमा राख्नु यो।
अनि अब के गर्ने त माते, अब तपाईँ भोलि मलाई कति बजीतिर फोन गर्नुहुन्छ? ल
कल गर्छु क्या म।
ल ल माते, यो चाहिँ ध्यानमा बसेर फेरि एकचोटि मलाई कल पाऊँ, किनभने अब हामी पनि आतुर छु निर्भीक बालकलाई लिन जानको लागि होइन। एउटा धर्मकै काम हुन्छ, किनभने आमा रुई रुई बसिरहेको छ उसको होइन, 65 66 67 दिन भइसक्यो, आजसम्म कसैले फेला।
एउटा बच्चा म एउटा बच्चा
हेर्नुहोस् यहाँ माते, तपाईँ र हाम्रो एउटा इज्जतको सवाल छ। अब यहाँ सुन्नुहोस् माते, तपाईँ र हाम्रो इज्जतको सवाल छ। अब यो निर्भीक बालक साँच्चीकै हामीले जीवित फेला परेर उसको आमाको काखमा ल्याउनु सक्यो भने हाम्रो देश विदेशमा पनि हाम्रो नाम प्रचार प्रसार हुन्छ, इज्जतको सवाल छ है माते।
हजुर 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 हजुर।
ल ल ल हस् त, ल ल भोलि कल गर्नुहोस् माते, भोलि कल पाउँ, हस् त ल। हरियो कलरको रङको ठुलो बिल्डिङमा लुकाएर राखेको छ भनेर जानकारी गराउनु भएको थियो।
सुमिना मातालाई फोन गरेर संवाद गर्नुभयो। अब के लाग्छ त गणेशजी तपाईँलाई चाहिँ सुमिना माताले जुन कुराहरू तपाईँसँग जुन जति कुराहरू गर्नुभयो र योभन्दा
अहिले चाहिँ त्यो त्यहाँबाट पनि फेरि यताबाट उता ठाउँ सार्ने काम चाहिँ भइरहेछ अरे त्यहाँ ठुलो।
त्यसको लागि चाहिँ माताले फेरि भोलि हेर्दै
अगाडि जुन मिडियामा बोल्नुभयो उहाँले, के यो सत्यता नै होला त?
फेरि भोलि अब नुहाइ धुवाइ गरेर चोकोबाट भोलि मङ्गलबार हो होइन, मङ्गलबारको दिन म
सत्य नै होला त?
नमस्ते, म गणेश बज्राचार्य।
निर्भीकको चाहिँ ध्यानमा बस्दैछु र तपाईँलाई म यसको पनि डिटेल जानकारी गराउँदैछु भनेर चाहिँ उहाँले वचन दिनुभएको छ मलाई।
उहाँ अहिले भर्खर मसँग फोन वार्ता कुरा भयो। फोनमा कुरा गर्दाखेरि उहाँको चाहिँ निर्भीक बालक चाहिँ नयाँ
तपाईँ।
दिल्लीमा छ होइन, कन्फर्म उहाँले ग्यारेन्टीको साथ भन्नुभयो। तर यसको चाहिँ ग्याङ चाहिँ धेरै ठुलो ग्याङ छ अरे, यो जुन बच्चालाई अपहरण गरेको चाहिँ समूहको चाहिँ ठुलो हात छ अरे। उहाँले यस्तो पनि कुरा बताउनु भयो कि मातेले कि यो निर्भीक बालकलाई चाहिँ दिल्लीसम्म पुर्याउने चाहिँ ठुलो ग्याङको चाहिँ हात छ अरे होइन, एक ठाउँमा राख्दैन, कहिले चाहिँ पूर्व, कहिले चाहिँ पश्चिम, कहिले चाहिँ उत्तर, कहिले दक्षिण चाहिँ त्यो निर्भीक बालकलाई चाहिँ त्यो सार्ने क्रम पनि यताउति चाहिँ गरिरहेको अवस्था पनि उहाँले बताउनु भयो मलाई चाहिँ। अनि मैले उहाँ मातेसँग पनि सोधेँ कि निर्भीक बालक जिन्दा हुनुहुन्छ कि अरू केही घटना भएको छ भन्दा होइन, उहाँनिर एकदम जिन्दा हुनुहुन्छ भनेर उहाँले प्रमाणसहित ढुक्कले एउटा जुन बताउनु भयो, ग्यारेन्टीको साथ भन्नुभयो कि निर्भीक बालक चाहिँ जीवितै हुनुहुन्छ भनेर मलाई बताउने बित्तिकै मेरो मन एकदम हर्षले खुसी भयो। म एकदम एकदम खुसी छु। आज सुमिना मातेले जुन निर्भीक बालक जीवित छ भनेर खबर सुन्नु पाउँदाखेरि म एकदम खुसी छु। र मैले मातेसँग के अपिल गरेँ भने तपाईँले मलाई आजै नै अहिले नै एड्रेस बताइदिनुहोस्, न त तपाईँ हामीसँग हिँड्नुहोस्, जति पैसा लागेको खर्च दिल्लीको या गाडीबाट जाने या प्लेनबाट जाने या जाने त्यो खर्च सबै म उठाउँछु, ल तपाईँ आज भोलि नै हिँड्नुहोस् भन्दाखेरि उहाँले मातेले के भन्नुभयो भने अहिले भोलि चाहिँ फेरि म ध्यानमा जाँदैछु, म ध्यान गर्दैछु, बस्दैछु र तपाईँलाई म फेरि फोन गर्छु र कुन ठाउँमा छ क्लियर म यकिनको साथ भन्छु र म तपाईँलाई फोन गर्छु भनेर एउटा विश्वास दिनुभएको छ।
अनि उहाँ चाहिँ लिन जाने कि नजाने, उहाँले चाहिँ त्यति सहयोग गरिदिने कि नगरिदिने भन्ने के भन्नुभयो त्यो पनि क्लियर गर्नु।
उहाँले फेरि के भन्नुभयो भने ठिक छ अहिले म जानु भ्याउँदिनँ, म कति 13 दिन कि कति दिनमा पछि म फेरि दिल्ली जाँदैछु, म निर्भीक बालकलाई लिनु जाँदैछु भनेर उहाँले मलाई विश्वास दिलाउनु भएको छ।
ए निर्भीकलाई लिन उहाँ नै लिन जाँदै हुनुहुन्छ
उहाँ जानुहुन्छ भनेर पनि भन्नुभयो, तर आज भोलि चाहिँ म जानु भ्याउँदैन, मेरो यहाँ काम छ निर्भीकको लागि, भोलि फेरि नुहाइ धुवाइ गरेर म ध्यानमा बस्नेछु र म पुरा अन्तर आत्माले चाहिँ निर्भीक कुन ठाउँमा छ त्यसको पनि म पत्ता लगाएर म तपाईँलाई जानकारी गराउँछु भनेर मातेले मलाई विश्वासको साथ भन्नुभएको छ।
होइन? माताले त एउटा साइन्सलाई नै चुनौती नै दिए जस्तो भयो क्या अहिले चाहिँ।
हो हो
एउटा चाहिँ के भयो भने पहिला अहिले जति दर्शकहरूले हेर्दै हुनुहुन्छ कुनै दर्शकले माता झाँक्रीहरूको कुनै विश्वास नै गर्नुभएको थिएन। पहिला माता झाँक्रीहरूले भन्दै थिए यति गते आउँछ, यति गते आउँछ, यो दिनभित्र आउँछ, तपस्यामा छ, बनझाँक्रीले लिएछ, सब यो वाहियात कुरा आखिर पुष्टि भयो नि होइन, वाहियात नै रहेछन् भनेको। तर अहिले यो सबिना माता भन्नेले चाहिँ ठोकेरै भनिदिनु भयो उहाँले, इन्डियामा छन्, यति तला घरमा छन्, यस्तो कलरको घरमा छन्, यो गृह ठुलो छ भनेर भन्दै गर्दा अब जनताले पत्याइदिनु पर्ने हो त फेरि पनि
हो, अब विश्वास गर्नुपर्ने बाध्यता भएको छ, किनभने मातेले एउटा एकदम साँचो मनले भनेको छ, उसको साँचो आत्माले भनेको छ। उहाँले के भन्नु भएको छ भने निर्भीक बालक जीवित छ, म तपाईँलाई यसमा प्रमाणित गरेर देखाउन सक्छु, म भोलि अझै ध्यानमा बसेर तपाईँलाई ठाउँ एड्रेस सबै बताउन सक्छु र केही दिनपछि म पनि दिल्ली जाँदैछु र निर्भीक बालकलाई म भेट्न जाँदैछु भनेर उहाँले जुन मलाई फोनबाट जानकारी गराउनु भयो र मैले उहाँलाई के भन्यो भने फेरि यो झुटो हो कि साँचो हो, फेरि हाम्रो तपाईँले यो निर्भीक बालकको फेला पारेर हामीले नेपाल ल्याएर उहाँको आमा बुवालाई अगाडि राख्नु सक्यो भने तपाईँ र हाम्रो इज्जतको सवाल छ भन्दाखेरि हो म यो झुटो बोलेको होइन, मैले त्यो एकदम ध्यान दृष्टिले मेरो शक्तिले मैले त्यो ध्यान गरेर चाहिँ यो मैले जानकारी प्राप्त गरेको, आजसम्म पनि कसैले यसरी ध्यान बसेर चाहिँ निर्भीक बालक कुन ठाउँमा छ भनेर चाहिँ पत्ता लगाउन सकेन। तर मलाई भगवान्ले चाहिँ शक्ति प्रदान गरेको हुनाले मैले साँचो बोलेको भन्दाखेरि मैले पनि उहाँलाई चाहिँ विश्वास गर्ने पर्ने अवस्था आएको छ। र आजसम्म पनि जति धामी झाँक्री मातेले जुन भविष्यवाणी गर्यो, ध्यान गरेर बस्यो, पूर्व पश्चिम उत्तर छ, नेपालमा छ, इन्डियामा छ, कोही घरमै छ, कहीँ गएको छैन भनेर जुन विभिन्न तरिकाको माते झाँक्रीले चाहिँ झुटो प्रचार प्रसार गर्दै गएको अवस्थामा चाहिँ कुनैको पनि आजसम्म पनि माते झाँक्रीको चाहिँ कुरा चाहिँ सिद्ध भएन, राम्रो भएन, किनभने त्यो निर्भीक बालक चाहिँ यही छ भनेर पत्ता लागेन। तर यो मातेले चाहिँ सुमिना मातेले चाहिँ आफ्नो एकदम छातीमा हात राखेर उहाँले मलाई विश्वास दिनुभएको छ। यो चाहिँ म अरू जस्तै धामी झाँक्री मातेले बोलेको जस्तै झुटो कुरा होइन, मैले अन्तर ध्यान गरेर चाहिँ मैले तपाईँलाई चाहिँ साँचो साँचो कुरा भनेको भनेर उहाँले मलाई विश्वास दिलाउनु भएको छ र म यही विश्वास चाहिँ उहाँमाथि गर्दैछु र भोलि पनि मलाई सुमिना मातेले चाहिँ मलाई उहाँ ध्यानमा बसेर चाहिँ मलाई उहाँ आफैले स्वयं फोन गर्नुहुन्छ भन्ने मलाई विश्वास दिलाउनु भएको छ। यसमा म खुसी छु र भर्सक म सुमिना मातेको घरमा पनि गएर यही विषयमा अझै म यो निर्भीक बालकको अवस्था बारे जानकारीको लागि हैन, अब माते कहिले जाने भनेर यसको पनि म जानकारी लिनुको लागि भर्सक म मिडियासहित म सुमिना मातेको घर पनि जानको लागि उत्साह भइरहेछ। आजको दिन त बितिहाल्यो, अब अलि साँझ पनि ढल्नु लागिसक्यो। भोलि मातेको जुन यो नुहाइ धुवाइ गरेर ध्यानमा बसेपछि उहाँले मलाई कल गरेपछि म मिडियाकर्मी लिएर मातेको सुमिना मातेको घरमा गएर चाहिँ यो विषयमा निर्भीक कहाँ छ, सत्य बोलेको कि झुटो बोलेको, यसको सत्य तथ्य पत्ता लगाउनुको लागि म मातेको घरमा मिडिया लिएर नि जानेछु भन्ने म तपाईँलाई पनि यो जानकारी गराउँछु मिडिया साथीहरूलाई।
होइन? आज त ल ठिक छ, एउटा उनले माताले ठोकेरै भनिन्, के के भन्नुभयो, माताले चाहिँ ठोकेरै भन्नुभयो होइन?
हजुर हो।
यदि यो खुसीलाई चाहिँ भोलि दुःखमा फेरि परिणत भयो भने त्यतिखेर के गर्ने भन्ने कुरा आयो क्या।
अब भोलि यो खुसीलाई जुन जुन जानकारी दिनुभएको छ, भोलि निर्भीक बालक फेला परेन भने मातेको अपमान हो, हाम्रो त होइन, किनभने हामीले त मातेमाथि पुरा पूर्ण विश्वास गरेको छु हो।
होइन, तपाईँले पनि त विश्वास गर्नु भएको छ नि त माताको,
त्यही त, माते यदि झुटा साबित भएपछि त मातेले जानोस्, किनभने हामी त मातेमाथि विश्वास गरेर एउटा विश्वास गरेर अगाडि बढेको छु नि त। उहाँले भन्नुभएको मिडियामा बोल्नुभएको कुराले मैले फोन गरेको हो नि त, उहाँलाई तपाईँको अगाडि नै फोन गरेको हो नि त। उहाँले ग्यारेन्टीको साथ निर्भीक बालक जीवित छ भनेर भन्नुभएको छ।
तर तपाईँले पत्याए पनि तर जनताले नपत्याइदेलान्, उहाँका निर्भीकका बुवा आमा हजुरबुवा हजुरआमाले नपत्याइदेलान्, त्यो अवस्थामा के गर्ने?
हो। अब चाहिँ के तपाईँले कुरा राख्नुभएको पनि ठिक हो, मैले मात्रै पत्याएर हुँदैन। यहाँ निर्भीक बालक जीवित फेला पारेर चाहिँ हामीले चाहिँ उसको आमा बुवाको अगाडि उभाउनु सक्यो भने मात्रै यो प्रमाणित हुन्छ हैन भनेर मैले भन्दाखेरि यो फरकै हुँदैन। तपाईँ मेरो दाइ जस्तै मान्छे हो, म तपाईँलाई झुट बोल्दिनँ भनेर सुमिना मातेले पनि यो कुरा मलाई बारम्बार भनेको छ र मैले बारम्बार सोधेको पनि छु। यदि हाम्रो कुराहरू तपाईँले बोल्नुभएको कुराहरू झुटो साबित भयो भने त हाम्रो त इज्जतै बर्बाद हुन्छ, इज्जत लिलामै हुन्छ भन्दाखेरि हुँदैन, यस्तो हुँदैन, मैले साँचो कुरा बोलेको भनेर उहाँले ठोकुवा गरेर दाबी गरेको छ।
माताले आफै म लिन जान्छु नै भनेर भन्नुभयो होइन? माताले म आफै लिनै जाँदैछु भनेर भन्नुभयो,
मातेले पनि म केही दिनपछि दिल्ली जाँदैछु भनेर मातेले स्वयंले मलाई फोनमा भन्नुभएको छ।
उहाँले ल्याएरै आउनुहुन्छ अरे।
तपाईँहरूको मिडिया यो क्यामेरामा पनि रेकर्ड भएछ, उहाँको भोइसहरू तपाईँले रेकर्ड गर्नुभएको छ, नै त तपाईँले पनि यसको सत्य तथ्य के हो भनेर मातेले के के बोलेको छ भनेर तपाईँको क्यामेरामा पनि यो रेकर्ड भएको छ, तपाईँले आफै खुद बुझिहाल्नुहोस्।
ल ठिक छ, आजको दिनलाई हामीले विश्वास मानिलियौँ, आजको दिनलाई हामीले विश्वास गऱ्यौँ रे ल, होइन?
हजुर हजुर
अब भोलिबाट अब फेरि माताले हेर्छु त भनिराख्नु नै भएको छ, होइन?
हजुर
भोलिको माताबाट फेरि अर्को खालको कस्तो खालको प्रतिक्रियाहरू आउँछ त्यो आफ्नो ठाउँमा छँदैछ। अब ल ठिक छ, माता के अरे निर्भीक बाबुलाई दिल्लीमै पुर्याएर ल त कसले पुर्यायो होला त?
अब दिल्लीमा पुऱ्यायो भन्दा यो ठुलो ग्याङ गिरोहहरूले पुऱ्याएको हो अरे होइन।
तपाईँको आशंका के? मेन हात चाहिँ को? तपाईँ हिजो अस्तिसम्म भन्दै हुनुहुन्थ्यो काइँली आमा काइँली आमा भन्दै हुनुहुन्थ्यो, काइँली आमाकै हात होला त यो?
अब कुनै च्यानल नमिलिकन यो इलामको त्यो ठाउँबाट चाहिँ त्यो दिल्ली जाँदैन, किन भगवान् होइन कि शक्तिले ढिस्स बिलाएर एकैचोटि दिल्ली पुग्ने होइन। त्यहाँको त्यो निर्भीक बालकको मामाको घरकै वरिपरिकै मान्छेको हात हुनुपर्छ र त्यही च्यानलबाट चाहिँ यो दिल्ली जानु पनि सक्छ। यसमा हामीले यसरी बुझ्नुपर्छ, किनभने त्यो इलामकोबाट मामाको घरबाट एकैचोटि त दिल्ली पुग्दैन नि त निर्भीक बालक, जतिसुकै ठुलो ग्याङ भए पनि त्यहाँ नै कुनै न कुनै त च्यानल चाहियो नि त, त्यहाँको स्थानीय मान्छेहरूले त सपोर्ट गर्नु पर्यो, त्यसलाई हेल्प गर्नु पर्यो, अनि पो निर्भीक बालक त दिल्ली पुगेको हो नि त। हो, त्यसरी तपाईँहरू बुझ्नुहोस्। तर अब यो कतिको सत्य हो कतिको झुटो हो, अब भोलिको दिनमा पनि मातेले यसलाई क्लियर गर्नेछ होइन। मातेले मैले बारम्बार सोधेको छु, यो चाहिँ फेरि झुटो साबित होला भन्दाखेरि उहाँले ढुक्कले भनेको छ, म तपाईँलाई झुट बोलेको होइन, मैले साँचो साँचो कुरा बोलेको, तपाईँ मेरो माथि विश्वास गर्नुहोस् भनेर मलाई ठुलो ठुलो स्वरले पनि उहाँले विश्वास दिलाउनु भएको छ र म यही विश्वासमा कायम छु।
फेरि उहाँले चाहिँ अर्को एउटा हामीले आशंका गर्ने कुरा के, उहाँले भोलि चाहिँ म अलिकति चोखो निदो भएर चाहिँ म भोलि फेरि एकचोटि हेर्छु भनेर भन्दै गर्दा अलिकति कता कता उनीमा पनि कतै भाइरल हुने त्यो रहर त होइन जस्तो पनि हामीले आशंका गर्ने कुरा त यहाँनिर आयो नि।
हजुर भन्नुहोस्। हो, हजुरले यो आकर्षण गर्नुपर्ने कुरा पनि सही हो, तर मातेले मलाई चाहिँ के भन्छ, नुहाइ धुवाइ गरेर म फेरि ध्यानमा जाँदैछु र ध्यानमा बसिसकेपछि म ध्यानमा बसेर निस्किसकेपछि म तपाईँलाई नि कल गरेर जानकारी दिन्छु निर्भीक बालकको विषयमा र निर्भीक बालक कुन ठाउँमा छ, दिल्ली नयाँ दिल्ली कुन ठाउँमा छ, अहिले चाहिँ के छ भनेदेखि उहाँले ध्यान हिजो हेर्दाखेरि र युट्युबमा बोल्दाखेरि उहाँले मिडियामा बोल्दाखेरि चाहिँ उहाँ निर्भीक बालक चाहिँ एक ठाउँमा छैन, हरियो कलरको रङको ठुलो बिल्डिङमा लुकाएर राखेको छ भनेर जानकारी गराउनु भएको थियो। अहिले चाहिँ त्यो त्यहाँबाट पनि फेरि यताबाट उता ठाउँ सार्ने काम चाहिँ भइरहेछ अरे त्यहाँ ठुलो।
फेरि त्यसको लागि चाहिँ माताले फेरि भोलि हेर्दै हुनुहुन्छ।
फेरि भोलि अब नुहाइ धुवाइ गरेर चोखो परेर भोलि मङ्गलबार हो होइन, मङ्गलबारको दिनमा म निर्भीकको चाहिँ ध्यानमा बस्दैछु र तपाईँलाई म यसको पनि डिटेल जानकारी गराउँदैछु भनेर चाहिँ उहाँले वचन दिनुभएको छ मलाई।
अब तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै ती माताले निर्भीक बाबुलाई ल्याएरै छाड्लिन् त? उनी भगवान हुन्, उनले साइन्सलाई पनि चुनौती नै दिएकी हुन् त?
अब उनले साँच्चीकै ल्याउने उहाँले बोलेको कुरा पुरा गर्ने भने त यो विज्ञानलाई साइन्सलाई पनि चुनौती दिएकै हो। भगवान् सराहने उहाँ मातेलाई चाहिँ मान्ने हुन्छ। अगर यदि उहाँको कुराहरू गलत हो, निर्भीक बालकको अत्तो पत्तो पाएन, यो झुटो कुरा मात्रै बोलेको हो भने फेरि उहाँ माते चाहिँ सुमिना माते चाहिँ पतन हुन्छ है फेरि। किनभने मिडियाको अगाडि बोलेको छ, म पनि मिडियाकै अगाडि जुन उहाँसँग टेलिफोन कुरा गरेको छु मोबाइलबाट होइन, त्यस कारणले म मातेमाथि पनि अहिले विश्वास गरौँ, किनभने मातेले मलाई पूर्ण रूपले विश्वासको साथ मलाई भनेको छ। अब मलाई त्यत्रो विश्वास दिलाएर मातेले भन्दा पनि मैले विश्वास नगर्ने त भोलिसम्म रुकु, भोलि पछि फेरि ध्यान गरेर उहाँलाई निर्भीकको बालकको विषयमा सम्पूर्ण जानकारी दिन्छ र जाने कहिले हो दिल्ली। अब यो कुरामा पनि अब बसेर म मातेसँग तपाईँहरू मिडियालाई अगाडि राखेर यो कुरामा छलफल गर्छु मातेको अगाडि।
तपाईँ भने पछाडि भोलि यो दर्शकहरूलाई हामीले फेरि भोलिको अपडेट पनि माताले के भन्दै हुनुहुन्छ, भोलि कहाँ छन् के छन्, निर्भीक भन्ने कुरा माताले दिन्छु भनेर भन्नुभयो। भोलि हामीले यो दर्शकहरूलाई देखाउन पाउँछौँ होइन त भोलि?
हजुर, एकदम दिल खोलेर देखाउनु पाउनुहुन्छ, किनभने यो माताको पनि स्वीकृति बिना नै मैले अहिले यो मिडियामा बोलिरहेको छु। किनभने यो मैले रेकर्डिङ गरिरहेको छु, यो मिडियामा बोलिरहेको छु भन्दा पनि बोल्दा पनि केही फरक हुँदैन। यो मैले साँचो बोलेको हो, झुटो बोलेको होइन भनेर मातेले भन्नुभएको छ। त्यस कारणले मैले पनि मातेको विश्वास गरेर नि म मिडियामा तपाईँहरूको सामनेमा चाहिँ निर्भीकको बारेमा चाहिँ यो खुसखबरी चाहिँ म सुनाइरहेको छु। अब यसको झुट कति हो, साँचो कति हो, यो आगामी दिनमा थाहा हुन्छ। यसमा चाहिँ म फेरि अगाडि बढ्छु। यहाँ बसेर मात्रै मिडियामा बसेर म तपाईँलाई यति नै जानकारी दिएर चाहिँ म चुप लाग्दिनँ। भोलि मातेको घरमा पनि गएर यही निर्भीकको विषयमा अझै मातेलाई अगाडि राखेर पनि माते र मेरो अगाडि मिडियाको अगाडि दुईजना बसेर निर्भीकको बारेमा पनि अब छलफल गरौँला, कुन ठाउँमा छ, कहाँ छ भन्ने कुराको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु।
भने पछाडि अब निर्भीकको घरमा जुन त्यो रोदन थियो अब चाहिँ खुसियाली अब छाउने भयो होइन त भोलिदेखि, आजैदेखि भनौँ न।
अब मातेले भनेको कुरा सत्य, ध्रुव सत्य निस्केपछि चाहिँ उहाँको घरमा जुन मातम परिरहेको छ, रोदन भइरहेको थियो, अब चाहिँ खुसीको लहर चाहिँ आउनेवाला छ। तर अहिले नै हामी खुसी चाहिँ नमनाऊ, किनभने मातेले अहिले मलाई जुन जानकारी दिएको छ, अझै भोलि पनि ध्यान तपस्यामा बसेर म जानकारी गराउँछु भन्नुभएको छ र उहाँले 100मा 100% निर्भीक बालक इन्डियामा जीवितै छ भनेर उहाँले ग्यारेन्टीको साथ भनेको छ। हेरौँ मातेले बोलेको कुरा कति सत्य छ, कति असत्य छ, त्यो अब भोलि पर्सि दिनपछि थाहा हुन्छ हामीलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, मलाई मिडियामा दुई शब्द राख्नु दिनुभएकोमा मिडियाकर्मीहरू साथीहरूलाई सबैलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद।